एकजना होइन, 13-14 जना चाहिँ यो ठगीमा मुद्दामा परेका छौँ। 4 देखि 6 महिनामा आउँछ भनेर भनेको थियो। हामीले चाहिँ हामीलाई पैसाको सिक्युरिटी दिइराख्नु, चेक दिइराख्नु, त्यसपछि तपाईँ एक वर्षमा काम गर्दिन नि केही हुँदैन, होइन हुन्छ हुन्छ भनेर मलाई चाहिँ पैसाको सिक्युरिटी पनि दिएन, केही पनि गरेन।
दाइलाई शङ्का हुनुमा चाहिँ भिएफएक्स गराउने भनेर जुन आएको डेट थियो एउटा, त्यो डेट सर्यो। अब सरेपछि चाहिँ दाइ यो यसरी डेट सर्दैन नि भन्दाखेरि चाहिँ होइन भाइ यस्तो हुन्छ भन्नुभयो। अनि जसको सरेको छ त्यो चाहिँ भिएफएक्सबाट नभइकन उसको एउटा कुनै जिमेल, व्यक्तिगत जिमेल टाइपले बनाएर उसले त्यो मेल गरेको थियो। अब सिटिओमा जाँदा चाहिँ अलिकति होप थियो मलाई होइन। अब त्यहाँबाट जिल्ला पठाइदिनु भयो। अनि जिल्लाबाट जब वडामा गयो, वडामा गएपछि अलिकति होप, त्यहाँको कुरा सुनाएअनुसार सरहरूको अलिकति होप, अब बाहिर गइसकेको मान्छेलाई तान्न ल्याउन सकिँदैन भन्ने होइन। अब ठगी भएपछि त अभियसली बाहिरै मान्छे अब सेक्योर हुनको लागि त बाहिरै जान्छ। अब उहाँहरूले बाहिरको मान्छेलाई त हामीले कसरी ल्याउने भन्ने कुरा भयो क्या।
नमस्कार दर्शकवृन्द, म एमजी टाइम्सबाट पवन भण्डारी र हाम्रो एमजी टाइम्समा पीडितहरू आइपुग्नु भएको छ, जुन युरोप कन्ट्री लान्छु भन्दै एजेन्ट मार्फत उहाँहरू फस्नु भएको र हाम्रो एमजी टाइममा केही गुनासो लिएर आउनु भएको छ र उहाँहरूको गुनासो के रहेको छ र को मार्फत फस्नुभयो, को व्यक्तिले यस्तो गर्नुभयो, उहाँहरूकै मुखबाट हामी सुन्नेछौँ।
तपाईँ ठगिनु भनेर हाम्रो मिडिया हाउसमा आउनुभएको छ।
हजुर।
तपाईँको आफ्नो परिचयसहित तपाईँ कसरी ठगिनु भयो, तपाईँ कसरी त्यहाँनिर पुग्नुभयो होइन, त्यहाँ पुगे पश्चात चाहिँ तपाईँ चाहिँ कोसँग भेट्नुभयो, भेट्दाखेरि को कोसँग हुनुहुन्थ्यो र तपाईँले जुन अघि हाम्रो सरहरूले भन्नुभयो नि, मैले यसरी यसरी पैसा पेमेन्ट गरेँ भनेर, तपाईँले कुन आधारमा पेमेन्ट गर्नुभयो, क्यास गर्नुभयो कि वा तपाईँले अब ट्रान्जेक्सनबाट उहाँको खातामा हालेर गर्नुभयो, त्यो चाहिँ तपाईँले चाहिँ हाम्रो मिडिया हाउसमा एकदम प्रष्ट सुरुदेखि लिएर अन्तिमसम्म आफ्नो परिचय दिएर नै भन्नुहोस् न त।
हजुर। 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 मेरो नाम जुली कर्ण हो। म चाहिँ यहाँ विराटनगर 4 मा बस्छु। अनि हामी चाहिँ एकजना होइन, 13-14 जना चाहिँ यो ठगीमा मुद्दामा परेका छौँ। ठगी यहाँनिर सबभन्दा अगाडि चाहिँ उहाँ दाइ पर्नुभएको थियो। उहाँ दाइबाटै जोडिँदा एकअर्कासँग जोडिँदा जोडिँदा चाहिँ यहाँसम्म आइपुगे होइन। अब एक पहिला चाहिँ पैसा दिँदाखेरि त्यो के भन्छ, उहाँ दाइलाई चाहिँ उहाँको श्रीमतीले पनि चेक काटेर दिनुभएको थियो। अनि श्रीमतीले पनि हामीले चाहिँ भन्दाखेरि हामीलाई विश्वास लागेको छैन, हामीलाई सिक्युरिटी चाहियो भन्दाखेरि दुईवटा चेक काटेर दिनुभएको थियो त्यो दाइलाई चाहिँ, एउटा श्रीमतीको नामबाट अनि एउटा श्रीमान उहाँको आफ्नै नामबाट दुईवटा चेक काटेर दिनुभएको थियो। अनि पछि पछि बिस्तारै हामी सबै जोड्दा मैले चाहिँ 8-9 महिना मात्रै भयो यो केसमा परेको। अनि 8-9 महिना पनि मलाई चाहिँ लक्जमबर्ग पठाइदिन्छु भनेर 10 लाख रुपियाँ मैले दिएको हो। अनि 10 लाख रुपियाँ दिएँ। मलाई चाहिँ पैसा पाउने बित्तिकै एक दुईवटा पेपर चाहिँ आयो, हाउसिङको पेपर के के को पेपर भनेर एक दुईवटा पेपर आयो। अनि जे होस् 4 महिनादेखि 6 महिनासम्म तपाईँको टाइमै लाग्दैन भने यस्तो तरिकाले माइन्ड वास गरेको थियो क्या। हामीलाई चाहिँ पुरै एकदम विश्वास लागेको थियो पठाइदिन्छन् भनेर। अनि अब एक दुई अब दुई चार 4देखि 6 महिनामा आउँछ भनेर भनेको थियो। हामीले चाहिँ हामीलाई पैसाको सिक्युरिटी दिइराख्नु, चेक दिइराख्नु, त्यसपछि तपाईँ एक वर्षमा काम गर्दिन नि केही हुँदैन, होइन हुन्छ हुन्छ भनेर मलाई चाहिँ पैसाको सिक्युरिटी पनि दिएन, केही पनि गरेन।
तपाईँले चाहिँ उहाँको श्रीमतीको अगाडि नै पैसा बुझाउनु भएको कि पैसा चाहिँ तपाईँले ब्याङ्क मार्फतबाट तपाईँले ट्रान्जेक्सन गर्नुभएको?
हजुर। होइन, सुरुमा चाहिँ मैले पैसा दिँदाखेरि 50,000 रुपियाँ चाहिँ मसँग मागेको थियो। सुरुमा चाहिँ मैले श्रीमतीसँगै बसेर पैसा दिएको हो। सुरुमा चाहिँ मैले घर पनि हेर्नु पर्यो।
त्यो 50,000 चाहिँ तपाईँले क्यास दिनुभएको हो कि उहाँको खातामा जम्मा गरिदिनु भएको हो?
होइन, सुरुमा पनि मैले 50,000 खातामै जम्मा गरेको हो। सुरुमा पैसा खातामै जम्मा गरेको हो। अनि श्रीमतीलाई सँगै राखेर दिएको हो। अनि अहिले आएर श्रीमतीले चाहिँ अह मलाई केही थाहा छैन भनेर भनिरहेछन्।
अनि तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो कि चाहिँ म चाहिँ ठगिएँ भनेर?
मैले ठगेँ भनेर थाहा पाउनु भन्दा पनि मलाई चाहिँ 4देखि 6 महिनामा काम गरिदिन्छु भनेको थियो। अनि मलाई चाहिँ अब जे होस् अब 4 महिना कट्ने बित्तिकै मैले चाहिँ पैसाको सिक्युरिटी माग्न थालेँ। मलाई चाहिँ त्यो पनि दिएन। त्यसपछि चाहिँ मैले मेसेज कल पनि रिसिभ गर्न छोडिदियो। मेसेज गर्दा पनि रिप्लाई नै नआउने त्यस्तो भयो। अनि त्यसपछि चाहिँ मैले एकअर्कासँग मान्छे खोज्न थालेँ, जोडिन थालेँ। अनि जोडिएपछि उहाँ घरसम्म पुग्दा चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ बुवाको नम्बरमा कल आएको रहेछ, दुबईको नम्बर हो भनेर। अनि अब दुबई मान्छे दुबई पुगिसक्यो, अब मैले ठगी परिसकेँ।
अनि तपाईँ अगाडि सुरुमा चाहिँ जाँदाखेरि चाहिँ।
उहाँको श्रीमतीसँगै घरमै बसेर पैसा दिए भन्नुहुन्थ्यो, अनि फेरि अहिले जाँदाखेरि चाहिँ फेरि बुवाको नम्बरमा फोन आयो भन्दाखेरि चाहिँ तपाईँ सुरुमै जानुभएको हो कि पछि गएर गएको?
होइन, पछि गएको हो। ऊ अस्तिसम्म त जे होस् 1.5-2 महिना अगाडिसम्म चाहिँ म इन्डिया आएको छु, लिथुआनियाको लागि चाहिँ डेट पाइरहेको छैन, त्यही डेट लिनलाई आएको छु भन्ने गर्थ्यो। त्यतिखेरसम्म त अब मेसेज र फोनको रिप्लाई आउँदासम्म चाहिँ आत्मामा सन्तुष्टि थियो। पछि चाहिँ रिप्लाई आउन छोडेपछि चाहिँ साह्रै गाह्रो भयो। अब चाहिँ यो मान्छेले ठगिसक्यो भन्ने जस्तो भयो।
अनि तपाईँले 10 लाख रुपियाँ चाहिँ एकैचोटि बुझाउनु भएको हो कि कसरी बुझाउनु भयो?
होइन, कन्ट्र्याक्ट भनेर फर्स्ट कन्ट्र्याक्ट, सेकेन्ड कन्ट्र्याक्ट हो त्यसरी चाहिँ लिने गरेको थियो पैसा। मेडिकल इन्सुरेन्स के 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 भनेर यहाँ हामीसँग सबै प्रमाण छ सबै। अनि बाहिरबाट पनि पठाइदिनु भएको छ पैसा, भाइहरूले पनि पठाइदिएको छन् पैसा।
अनि त्यो जुन तपाईँलाई अहिले चाहिँ नवरत्न भन्ने एउटा संस्थाको सर्टिफिकेट जुन अहिले हामीले हेरिरहेको छौँ, हाम्रो माझमा आएको पनि छ, त्यो बाबत चाहिँ तपाईँले कति पैसा तिर्नुभयो?
हजुर हजुर, 50,000 रुपियाँ दिएको त्यो बापत चाहिँ 50,000। हामी तपाईँलाई चाहिँ सिपको त्यो छ कि छैन सर्टिफिकेट भनेर सोद्धाखेरि अह मसँग त केही पनि छैन भने। अनि त्यतिखेर चाहिँ त्यो सबै निकाल्ने काम हाम्रो हो, त्यो सिटिभिटीबाट अरू त्यो संस्थाबाट के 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 पेपरहरू निकाल्नुपर्छ, पुलिस रिपोर्टहरू के के बनाउनुपर्छ, सबै निकाल्ने काम चाहिँ मेरो हो। तपाईँहरूले ढुक्क हुनुहोस्, तपाईँहरूले केही गर्नै पर्दैन, 50,000 रुपियाँ चाहिँ हामीलाई दिनुहोस्, हामी चाहिँ गरिदिन्छौँ, त्यति भनेर 50,000 रुपियाँ लिएको हो। हजुर, त्यो चार्ज भनेर, हजुर प्रोसेसिङ चार्ज भनेर 50,000 रुपियाँ लिएको हो।
भनेपछि प्रोसेसिङ चार्ज
त्यति मात्र नभएर पनि खै हाम्रो सबै सर्टिफिकेट, ओरिजिनल सर्टिफिकेटहरू पनि लगेर काठमाडौँमा के गर्नुपर्छ भनेर पनि 50,000 रुपियाँ लिएको थियो।
भनेपछि तपाईँ लगभग एउटा सर्टिफिकेट तपाईँसँग चाहिँ 1 लाख रुपियाँ लिनुभयो तपाईँसँग कि हामी सबैसँग?
सबै सर्टिफिकेट एसएलसीदेखि सबैसँग ओरिजिनल सर्टिफिकेट पनि दिएको थियौँ। एसएलसीदेखि लिएर ब्याचलरसम्मका सबै नागरिकता पासपोर्टहरू सबै सर्टिफिकेटको एउटा एउटाको बापत 2,000 4,000 गरी मागेर लिएको छ।
अनि अहिले त तपाईँ हाम्रो मिडिया हाउसमा 5जना मात्रै आउनुभएको छ, तपाईँ चाहिँ कतिजना जोडिनु भयो?
अरू
तपाईँलाई पछि भनौँ न तपाईँ ठगिनुभयो भन्दाखेरि यसरी जोड्दै जाँदाखेरि लगभग कतिजना अझै हुनुहुन्छ जो चाहिँ ठगिनु भएको छ त?
हजुर हजुर हजुर, 12-13 जना छौँ हामी, हाम्रै एरियाभरिको मात्र यतातिर राजवंशी चोकदेखि टङ्कीसम्मका यतिजना छौँ। अब कतिजना त अब अहिले कामले गर्दाखेरि पनि आउन भ्याउनु भएको छैन, यहाँनिर आउनु भएको छैन। अनि अरू पनि उहाँ गाउँमा गएर बुझ्दाखेरि चाहिँ हामी जस्तो थुप्रै यस्ता पीडितहरू छन्।
भनेपछि हजुरले श्रीमतीसँग गएर कुरा गर्नु भएन? तपाईँ त सुरुमा बस्दाखेरि चाहिँ होइन म पनि जिम्मेवार छु भनेर अघि उहाँलाई भने जस्तै उहाँलाई चेक पनि दिनुभएको छ होइन भन्नुभयो होइन?
हजुर,
अनि अहिले आएर चाहिँ उहाँको श्रीमती के भन्नुहुन्छ?
त्यो चेकको हामीले त अब फेस टु फेस कुरा गरेको, ल हामीसँग केही प्रमाण छैन भन्ने जस्तो लाग्यो, ल उसले पन्सिरहेको छ केही छैन। तर पछि मैले थाहा पाएँ कि उहाँ दाइलाई चाहिँ एउटा चेक काटेर पनि श्रीमतीको नामबाट आएको रहेछ भन्ने कुरा। अनि त्यो कुरा चाहिँ राख्दाखेरि मेरो चेक चाहिँ घरमा यत्तिकै राखेको हुन्थ्यो, कसले युज गर्यो दियो होला कहिले लगेर, मलाई चाहिँ त्यो चेकको बारेमा केही थाहा छैन भनेर भनिरहेछु।
ए भनेपछि उहाँलाई एकचोटि दिनुहोस् त, म उहाँसँग कुरा गर्छु।
हजुर।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम अन्तलाल शाह हो, घर टङ्की सिंहमारी 2।
ए भनेपछि तपाईँलाई चाहिँ कहिले कहिले तपाईँ जानुभएको थियो उहाँकोमा र उहाँलाई तपाईँ कसरी उहाँसँग जोडिनु भयो?
त्यो जाँदाखेरि त्यही साथीहरूसँग गएको थिएँ। साथी भन्नाले सालो छ, सालोको मार्फतबाट उहाँसँग कन्ट्याक्ट भयो। अनि उहाँदेखि पहिले सुरुमै 1 लाख रुपियाँ नगद लिनुभएको थियो। उहाँको नगद लिँदाखेरि कागज बनाएको थिएँ। अनि त्यो पैसा माग्दाखेरि ठिक छ, अहिले पैसा छैन।
अनि त्यो कागज चाहिँ तपाईँसँग सुरक्षित चाहिँ छ त?
छ एक।
तपाईँलाई हामीले माग्यौँ या सम्बन्धित प्रशासनले माग्यो भने त्यो तपाईँले देखाउन सक्नुहुन्छ?
हजुर हजुर।
अनि भनेपछि तपाईँले चेक पनि लिनुभयो भनेपछि उहाँले
चेक पनि कागज पनि 2 लाखको गरेको छु मैले।
ए 2 लाखको कागज र चेक चाहिँ कति कतिको तपाईँले पाउनु भएको छ?
अनि एउटा छ उहाँको श्रीमतीको नामको 3 लाख रुपियाँ, आशिका के छ, आशिका अधिकारीको।
के नामको छ? के नामको छ? आशिका अधिकारी। अनि अर्को
प्रसन्न पौडेलको 1,24,000।
भनेपछि तपाईँलाई कसले पठाइदिन्छु भन्नुभएको थियो?
यो उहाँको श्रीमतीले, ए श्रीमती भन्छ, श्रीमानले आफै भन्नुहुन्थ्यो।
होइन, मतलब के नाम हो उहाँको चाहिँ?
श्रीमानको प्रसन्न पौडेल हो।
तपाईँले एप्लाई गरेको कति वर्ष भयो?
लगभग 2 वर्षै भयो।
2 वर्षसम्ममा तपाईँलाई चाहिँ कति पैसा बुझाउनु भयो?
2 वर्षमा यो सब टोटल गरेर 8,10,000 रुपियाँ।
2 वर्षसम्म।
हजुर।
अनि तपाईँलाई चाहिँ यसको प्रोसेसिङ टाइम कति भनेको थियो?
त्यही मलाई 1 वर्षसम्ममा भइहाल्छ भन्दै हुन्थ्यो। अनि टाइम लाग्छ टाइम लाग्छ। अनि साथीहरूसँग पनि बुझ्दाखेरि ल विदेश लिथुनियाको लागि टाइमै लाग्छ भन्दै हुन्थ्यो। त त्यसको लागि पनि आश गर्दा गर्दा
अनि तपाईँले कुन विषय मतलब कुन उसमा काममा चाहिँ तपाईँले एप्लाई गर्न भएको थियो त?
ए सटरको लागि भन्दै हुन्थ्यो लिथुनिया देशमा।
सटर।
हजुर, प्याकिङको लागि भन्दै हुन्थ्यो।
अनि त्यसको सर्टिफिकेट पनि बनाउनु लगाउनु भयो?
ल बनाउन लगाउनु भयो तर दिनु भएन मलाई।
त्यसो भने तपाईँलाई सर्टिफिकेट बनाए बापत चाहिँ कति पैसा लिनुभयो
मसँग 15,000 रुपियाँ।
सर्टिफिकेट बनाए बापत?
हजुर,
भनेपछि अरू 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 मतलब अरू एक्स्ट्रा कुनै पैसा यसलाई भेरिफाई गर्न अथवा यो गर्न भनेर
त्यो सब गर्दा गर्दा लिनुभएको छ त त्यस सर्टिफिकेटको लागि त होइन, यो पेपरहरू आउँछ भनेर पेपर मार्फत लिँदै 50,000 1 लाख त्यसरी लिनु।
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो म ठगिएँ भनेर?
अनि लगभग 15-20 दिन हुँदै हुनुहुन्छ।
कसरी थाहा पाउनुभयो?
त्यही विदेश इन्डिया कि कहाँ जानुभएको थियो, फोन गर्दाखेरि फोन उठाउनु भयो, उता पेपर उतै तपाईँहरूकै कामको लागि गएको छु भनेर भन्दै हुनुहुन्थ्यो। अनि हाम्रै कामको लागि हो भनेर भने, त्यस पछाडि त छैन, कन्ट्याक्टै गर्दैनौँ, त्यस पछाडि थाहा भयो।
अनि तपाईँ हाम्रो एएमजी टाइम्स मिडियामा आउनुको कारण चाहिँ के नि? तपाईँ अरू कुन कुन ठाउँ पुग्नुभयो हाम्रो मिडियामा आउनुभन्दा अगाडि?
ए हामीहरू भनेको सिडिओ कार्यालय पुगे पहिले, त्यहाँनिर सिडिओ कार्यालय लगभग सोमबार एक हप्ता हुँदैछ,
कहिले जानुभयो तपाईँ?
2 गते, 2 गते
2 गते त्यस्तै हो, 2 गते एक।
2 गतेतिर जानुभयो। अनि त्यहाँबाट तपाईँ कहाँ जानुभयो?
त्यहाँदेखि सिडिओ कार्यालयमा हाम्रो सिडिओ साहबले तोकसोक लगाइदिनु भयो। हामीहरूको निवेदन पेस गर्दाखेरि तोक लगाएर उहाँबाट जिल्ला पठाउनु भयो।
हजुर।
अनि जिल्लामा पेपरहरू दिँदाखेरि जिल्लामा फेरि तोकसोक लगाएर के के लेखेर दिनुभयो। त्यहाँदेखि फेरि वडा कार्यालय पठाइदिनु भयो हाटखोलाको।
अनि वाडा कार्यालय, अनि त्यहाँको वाडा कार्यालयले के भन्नुभयो हजुरलाई?
भन्नुभयो ठिकै छ, हामीहरू प्रोसेस गर्छु, हामीहरू सोधपुछ गरौँला भन्दै हुनुहुन्थ्यो। अब सोधपुछ गर्नुभयो भएन, अब उहाँहरूलाई नै थाहा होला।
त्यहाँपछि तपाईँ फलोअपमा जानुभयो कि भएन?
छैन, आज जानुभएको थियो श्रीमतीहरू हुँदैछ भन्दै हुनुहुन्थ्यो, अब खोइ
भनेपछि त्यहाँबाट तपाईँलाई चाहिँ चित्त बुझ्दो जवाफ आएन।
आएको छैन।
ए उहाँलाई
होइन, त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि नि,
उहाँ जानुभएको थियो कि त्यहाँनिर उहाँ पनि जानुभएको थियो।
उहाँहरू जानुभएको थियो।
त्यहाँनिर हामीले सिडिओ कार्यालयमा निवेदन हाल्दाखेरि हामीले चाहिँ प्रसन्न पौडेल नाम गरेको मान्छे दुबई पुगिसके, अब चाहिँ उहाँको श्रीमती र बुवालाई चाहिँ झिकाएर अनि यो कुराहरू राखिदिनु पर्यो भनेर खुलाएर निवेदन पेश गरेको हामीले चाहिँ।
अनि भनेपछि अहिले आएर चाहिँ उहाँको श्रीमतीसँग कुरा भएको छ कि छैन?
होइन, उहाँको श्रीमतीसँग चाहिँ मेरो हस्बेन्डले चाहिँ कुरा गरिराख्नुहुन्छ, मसँग चाहिँ हुँदैन, म चाहिँ कुरा गर्दिनँ, कुरा चाहिँ गरिराख्नुहुन्छ। अहिले आएर चाहिँ बुवाले श्रीमतीले पनि अब जसरी जे हुन्छ गर्नु न भन्नुहुन्छ।
होइन, मैले भन्न खोजेको प्रसन्न पौडेलजीको श्रीमती जसको अगाडि तपाईँले भन्नुहुँदै थियो पैसा दिए भनेर होइन, अहिले आएर उहाँ चाहिँ होइन तपाईँको पैसा चाहिँ म दिन्छु, खेर तपाईँ जाँदैन, जसरी भए पनि तपाईँको फिर्ता गर्छु भन्नुभयो के भन्नुहुन्छ?
हजुर, अहिले आएर उहाँको श्रीमतीले त मलाई केही थाहा नै छैन भन्नुहुन्छ, मलाई केही थाहा छैन, म यो सब कुराहरू घरमा कहिलेकाहीँ आउनुहुन्थ्यो कागजपत्र, मलाई लाग्यो यो व्यवसायको काम होला के होला, मलाई केही थाहा छैन।
ए ठिकै छ, उहाँलाई दिनुहोस् त। ल सर भन्नुहोस् त, हजुरको चाहिँ के समस्या हो?
हाम्रो सबै वैदेशिक रोजगारमा ठगी परेको, हामी एउटै बुढीगङ्गा 2 सबै हामी एउटै ठाउँबाट हो। अब दाइले गरेर अनि साथीले गरेर त्यसरी नै हाम्रो प्रसन्न दाइसँग कन्ट्याक्ट भएको हो। अब प्रसन्न दाइसँग कन्ट्याक्ट हुँदा चाहिँ मैले चाहिँ अब तपाईँलाई एराउन्ड 8 लाख जति पैसा तिरेको छु। 8 लाखमा पनि अब तपाईँले त्यसमा दाइले भनेको 8.5 लाख पठाउन अरू केही खर्च लाग्दैन भन्ने थियो। अब त्यसमा पनि दाइले फास्ट ट्र्याक टिआरपी गरिदिने होइन, अनि त्यसलाई पनि त्यसको डेट किन्नको लागि अझै एक्स्ट्रा पैसा मागे, अनि तपाईँलाई त्यो भिएफएक्सहरू भेरिफाइड गर्नको लागि एक्स्ट्रा पैसा मागे, अनि त्यो सिटिभिटीबाट पनि मसँग चाहिँ सिटिभिटीबाट डकुमेन्ट भेरिफाइड डकुमेन्ट निकालिदिन्छु भाइ तिमीलाई भनेर एराउन्ड 45,000 जति लिएर लिनुभएको थियो सिटिभिटीको डकुमेन्ट लिनको लागि चाहिँ। अनि अस्ति अब भिएफएक्स हाम्रो मेन अब अलिकति दाइलाई शङ्का हुनुमा चाहिँ भिएफएक्स गराउने भनेर जुन आएको डेट थियो एउटा, त्यो डेट सर्यो। अब सरेपछि चाहिँ दाइ यो यसरी डेट सर्दैन नि भन्दाखेरि चाहिँ होइन भाइ यस्तो हुन्छ भन्नुभयो। अनि जसको सरेको छ त्यो चाहिँ भिएफएक्सबाट नभइकन उसको एउटा कुनै जिमेल, व्यक्तिगत जिमेल टाइपले बनाएर उसले त्यो मेल गरेको थियो। अनि त्यसमै अब हुँदाहुँदै ऊ म इन्डिया गएँ यो डेटको लागि किन्नुपर्ने रहेछ हाम्रो डेट, अब नहुने भयो भनेर ऊ किन्नको लागि भनेर डेट किन्न गयो इन्डिया। अब इन्डिया गएपछि ऊ कन्ट्याक्टमा आउन नमाने। अनि वाट्सएपमा फोन गर्दाखेरि वाट्सएपमा फोन नलाग्ने। अनि अब यही सोधपुछको लागि उसको घर जाँदाखेरि चाहिँ हामी उसको बुवासँग सोधपुछ हुँदा हुँदै उसले दुबईको नम्बरबाट फोन आयो। अब दुबईको नम्बरबाट डाइरेक्ट उसको बुवाकोमा फोन आएपछि उसको बुवाले चाहिँ केही नभनिकन डाइरेक्ट तेरो क्लाइन्ट आएको छ ला बोल भनेपछि चाहिँ उसँग बोलेको हामीसँग सबै भोइस म्यासेजहरू छ, रेकर्ड गरेको थियौँ, सबै रेकर्डहरू हामीसँग छ। अनि त्यहाँदेखि ऊ अहिलेसम्म कन्ट्याक्टमा आएको छैन हामीसँग चाहिँ।
ए भनेपछि तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो म ठगिएँ भनेर?
ऊ त्यही अब हामी सबै एकैचोटि हो दाइ। अब भिएफएक्स गराउने भनेरै उसले डेट सारेको सारै गरेपछि चाहिँ अब होइन दाइ तपाईँ आउनु, हाम्रो क्यान्सलेसनमा हालिसकेको छु भनेर पनि हामीलाई सबलाई मेसेज गरेको छ। हामीसँग अनलाइनमा त्यो मेसेज सबै छँदैछ होइन। अनि त्यतिखेर अब ऊ हामीलाई भेट्नु नमानेर ऊ इन्डिया गयो क्या डेट किन्छु भनेर। अनि त्यहाँदेखि चाहिँ अनि हामीलाई शङ्का भएर अनि उसको घर जाँदा चाहिँ ऊ दुबई पुगिसकेको रहेछ भरे।
अनि तपाईँले पनि उहाँको श्रीमतीसँगै हुँदाखेरि तपाईँले पैसा बुझाउनु भएको हो कि मतलब उहाँको श्रीमतीलाई थाहा थियो कि थिएन तपाईँले पैसा बुझाउँदा?
पैसा दाइलाई बुझाएको हो, तर उहाँको श्रीमतीसँग चाहिँ भेटघाट भएको हो, मेरो पैसा बुझाउँदा पनि भएको हो। अनि दाइसँग एकचोटि मैले बजारमै अब क्याफेमा दाइले भेट्न बोलाउने हो, अनि त्यतिखेर पनि अब उहाँको फ्यामिली आउनु भएको थियो, वाइफ अनि दुईवटा नानीहरू। त्यतिखेर पनि अब दाइले हामीसँग यही बाहिरकै कुरा गर्दा पनि भाउजूसँगै नै हुनुहुन्थ्यो।
भनेपछि तपाईँको जुन लेनदेन भइरहेको छ त्यो कुरा उहाँको श्रीमतीलाई पनि थाहा छ।
थाहा छ, मजाले थाहा छ।
अनि तपाईँले जुन बेला तपाईँ ठगियो भनेर घर जानुभएको थियो त्यतिखेर उहाँको श्रीमतीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो?
हजुर। पहिलोचोटि जाँदाखेरि जुन त्यो रेकर्ड गर्दाखेरि चाहिँ उहाँको बुवा हुनुहुन्थ्यो। अनि दोस्रोचोटि चाहिँ उहाँ काठमाडौँबाट म प्रसन्न दाई गइसकेपछि अलिक दिनपछि भाउजू काठमाडौँबाट आउनुभयो। अब हामीलाई शङ्का चाहिँ त्यसमा चाहिँ अब के भयो भने सायद मिलेरै पठाएको हो कि भनेर हिसाबले गयौँ। अब गएपछि चाहिँ भाउजू अब रुने, अब मेरो बुढोले अर्को केटी लिएर हिँडेको छ यताउति भन्ने होइन। अब कि प्रसन्न दाईकै अब मास्टर माइन्ड हुनसक्छ, अब त्यो अब ऊ भन्छ मलाई थाहा छैन, जे गर्नु छ गर्नु, म पनि तपाईँलाई नै सहयोग गर्छु भनेर यहाँ आएपछि सिडिओमा म पनि जान्छु भन्ने कुरा गर्नुभएको थियो। अहिलेसम्म हामीसँग सिडिओमा जाने कुरा गर्नुभएको छैन। यहाँ विराटनगर आएपछि चाहिँ काठमाडौँमा हुँदाखेरि म पनि मुद्दा हाल्छु, म पनि तपाईँहरूसँगै गर्छु, तपाईँहरूलाई नै सपोर्ट गर्छु भन्नुहुन्थ्यो। तर यहाँ आएपछि अहिलेसम्म भाउजूले गएको गरेको केही पनि गर्नुभएको छैन।
ए ठिकै छ, उहाँ सरलाई दिनुहोस् त, उहाँको के समस्या छ बुझौँ। तपाईँको परिचयसहित भन्नुहोस् त, तपाईँलाई के समस्या परेको छ?
मेरो नाम चाहिँ दिवस ठाकुर, घर चाहिँ बुढीगङ्गा 2। मेरो पनि पैसा खाएर भागेको छ प्रसन्नले।
कति पैसा तपाईँले लगभग बुझाउनु भयो त उहाँलाई?
मेरो 8 लाख जति खाएको छ।
8 लाख जति।
हजुर।
तपाईँले कसरी बुझाउनु भयो त्यो पैसा चाहिँ?
पैसा मैले उसलाई सुरुमा चाहिँ 50,000 बुझाएको थिएँ।
50,000 के को लागि?
सर्टिफिकेटहरू त्यसले दिन्छु भनेको थियो सिटीमा।
कुन संस्थाको सर्टिफिकेट तपाईँलाई बनाइदिनु भएको छ?
संस्थाको त हेर्नुपर्छ, मैले हेरेको छैन, सर्टिफिकेट दिएको छैन उसले।
कुन संस्थाको हेर्नु त एकचोटि, के नाम हो त्यो संस्थाको?
कम्प्युटर अपरेटरको भनेर कुन संस्था हो यो?
सरकारी हेल्पिटास पनि छ।
समृद्धि भन्नु।
ए समृद्धिबाट हो।
समृद्धि?
समृद्धिबाट। हजुर।
समृद्धि।
समृद्धिबाट कुन संस्थाबाट, कुन संस्थाले दिएको छ त? संस्थाको नाम हेर्नुहोस् त।
संस्थाको नाम चाहिँ हेल्पिटास यता साइडमा माथि।
होइन, त्यहाँ माथि होला नि संस्थाको,
यो त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय।
उसको सर्टिफिकेट कुन संस्थाको सहयोगमा भन्ने पनि हुन्छ लेखिएको। ठिकै छ, अहिले त्यो हामी हेर्छौँ होइन। भनेपछि यो संस्थाको सर्टिफिकेट निकाले बाबत तपाईँले 50,000 रुपियाँ तपाईँले बुझाउनु भयो।
हजुर।
यो पैसा के उहाँको श्रीमतीसँगै हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ तपाईँले घरमा बुझाउनु भयो कि खाता मार्फतबाट बुझाउनु भयो उहाँलाई?
सँगै खातामा बुझाएको।
उहाँलाई खाता मार्फत। भनेपछि तपाईँहरूसँग जति पनि पीडित हुनुहुन्छ यहाँ सबैजनासँग चाहिँ खातामा, मतलब उहाँको खातामा जम्मा गर्नुभएको छ। हजुरसँग जम्मै सुरक्षित छ त्यो कुराहरू होइन?
सबै छ।
सबै फेरि सिटिजन ब्याङ्कमै छ।
सबै सिटिजन ब्याङ्कमै हो तपाईँहरूको जम्मै खाता।
हजुर।
भनेपछि लगभग तपाईँहरू यहाँ 5जना भनेपछि 10 लाख रुपियाँको पनि एप्रोक्स हेर्ने भने 50 लाख रुपियाँ ठगिएको हुनुहुन्छ तपाईँहरू।
हजुर।
यहाँबाट 50 अझै साथी छ पुष्पलाल चोकको, अनि एकजना मामा हुनुहुन्छ पूर्व पथरीको, अनि फुपूको छोरा यहीँको छ।
अब भनेपछि तपाईँले हाम्रो मिडियामा आउनुभयो होइन, मैले एउटा कुरा के सोध्न चाहेँ भने नि, जस्तै तपाईँ जिल्ला सिडिओ कार्यालयमा जाँदाखेरि उहाँले कस्तो रेस्पोन्स गर्नुभयो, जिल्लामा जाँदा तपाईँलाई कस्तो रेस्पोन्स गर्नुभयो, र अर्को कुरा वाडामा पठाइदिँदाखेरि कस्तो रेस्पोन्स गर्नुभयो।
हजुर।
भनौँ मतलब यो वैदेशिक रोजगारको ठगी मुद्दामा त सबैभन्दा 1 नम्बर प्रायोरिटीमा राखेर ठगी मुद्दा भयो, चेक बाउन्सको मुद्दामा चाहिँ 1 नम्बरमा राखेर इन्भेस्टिगेसन गरेर अगाडि बढाउनु पर्ने हुन्थ्यो होइन। तर तपाईँको केसमा चाहिँ उहाँले कसरी हेर्नु?
अब सिडिओमा जाँदा चाहिँ अलिकति होप थियो मलाई होइन। अब त्यहाँबाट जिल्ला पठाइदिनु भयो।
हजुर,
जिल्लाबाट जब वडामा गयो, वडामा गएपछि अलिकति होप त्यहाँको कुरा सुनाएअनुसार सरहरूको अलिकति होप, अब बाहिर गइसकेको मान्छेलाई तान्न ल्याउन सकिँदैन भन्ने होइन। अब ठगी भएपछि त अभियसली बाहिरै मान्छे अब सेक्योर हुनको लागि त बाहिरै जान्छ। अब उहाँहरूले बाहिरको मान्छेलाई त हामीले कसरी ल्याउने भन्ने कुरा भयो क्या। अब त्यो ल्याउनै नसक्ने, अब सरकारले नै ल्याउन नसक्ने भएपछि त अब कोसँग जाने भन्दाखेरि हामी यहाँ मिडिया भएको ठाउँ आइपुगेको हो। अब सुरु सुरुमा चाहिँ होप थियो गभर्मेन्टले मेबी गर्छ कि भनेर, तर वडामा पुगिसकेपछि चाहिँ अलिकति त्यो होप चाहिँ घट्यो गभर्मेन्टबाट।
ए हुन्छ, हस् हस्, नमस्कार, ठिकै छ, ल धन्यवाद छ हजुरहरूलाई।